नमस्कार छ्याजलो, म हुमबहादुर गुरुङ, तमुदी नेपालको केन्द्रीय अध्यक्ष। आज तमुदी नेपालले एसईई उत्तीर्ण गरेका तमु विद्यार्थीहरूलाई बधाई सम्मान तथा उच्च शिक्षा हासिलका लागि शैक्षिक परामर्श तथा करियर डेभलपमेन्ट कार्यक्रम, साथै बिरामी भई आर्थिक अवस्था कमजोर भएका चाहिँ बिरामीहरूलाई स्वास्थ्य उपचार रकम हस्तान्तरण कार्यक्रम सम्पन्न गरेका छौँ। र खास गरी एसईई उत्तीर्ण भएका तमु विद्यार्थीहरूलाई आज हामीले बधाई सम्मान गर्नुको कारण विद्यार्थीहरूलाई प्रेरित गर्ने, शिक्षाप्रति चाहिँ उहाँहरूलाई चाहिँ असल शिक्षा र उचित शिक्षाको निम्ति चाहिँ अब यो चाहिँ पहिचान गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबसँग विद्यार्थीसहित अभिभावकलाई पनि एउटा चाहिँ परामर्श दिने, एउटा चाहिँ सहजीकरण गर्ने काम सम्पन्न गरेका छौँ। र उक्त कार्यक्रमको निम्ति हामीलाई चाहिँ शैक्षिक तथा व्यावसायिक परामर्शदाताको रूपबाट पनि धेरै क्रियाशील हुनुहुन्छ आदरणीय धनबहादुर गुरुङ, डिबी गुरुङले चाहिँ एउटा चाहिँ उहाँले प्रशिक्षण दिनुभएको थियो। र आज हाम्रो विशेष अतिथि तमुदी नेपालका संस्थापक अध्यक्ष आदरणीय कर्म दिदीले पनि विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामनासहित आशीर्वाद प्रदान गर्नुभएको थियो। यसरी नै प्रमुख अतिथिको रूपबाट गण्डकी प्रदेश सरकारका आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङज्यूले पनि अत्यन्तै प्रेरित गर्ने गरी विद्यार्थीहरूलाई, तमु समुदायलाई, सम्पूर्ण चाहिँ हाम्रो अग्रजहरूलाई एउटा चाहिँ भरोसा दिने गरी उहाँले चाहिँ हामीलाई प्रोत्साहन गर्नुभएको छ र विद्यार्थीहरू प्रोत्साहन भएको हामीले सम्झेका छौँ।
मेरो नाम चाहिँ सलिना पच्यु गुरुङ। हाम्रो समाजको नाम चाहिँ सिर्सीकोट तमु समाज। अनि मैले चाहिँ सोसल पब्लिक स्कुलबाट एसईई दिएको हो। म चाहिँ फ्युचरमा अब म्यानेजमेन्ट लिएर पढ्न लागेको र मेरो फ्युचर प्लान चाहिँ अब ब्याङ्कको म्यानेजर बन्ने हो। मलाई चाहिँ एकदमै स्पेसल नै फिल भएछ आज यहाँनिर सम्मान हुन पाउँदाखेरि सबैको अगाडि।
मेरो नाम चाहिँ रसिला गुरुङ अनि म चाहिँ श्री डडुवा दुर्छ लमजुङ तमु समाजबाट आएको। अहिले चाहिँ हालमा चाहिँ म मार्गदर्शन एकाडेमीमा नर्सिङको ब्रिज कोर्स गर्दैछु। नर्स बन्ने चाहनाले अब म मार्गदर्शनमा पढिरहेको छु।
नमस्ते, मेरो नाम सुजल गुरुङ हो। मेरो समाजको नाम थाम लाम्जा समाज हो। मैले एसईई चाहिँ सैनिक आवासीय महाविद्यालयबाट दिएको हो। मैले प्लस टूमा चाहिँ म्यानेजमेन्ट लिएर पढ्ने सोचेको छु। अनि मेरो फ्युचर एम चाहिँ म बिजनेस, आफ्नो एउटा बिजनेस खोल्ने।
मेरो नाम चाहिँ कृति गुरुङ र मैले चाहिँ मदरल्यान्ड सेकेन्डरी स्कुलदेखि 2080 ब्याचमा एसईई दिएको थिएँ। मैले चाहिँ अहिले प्लस टूको लागि चाहिँ बायो साइन्स लिएको छु र अब पछि गएर फ्युचरमा चाहिँ मैले मेडिकल फिल्डमा सक्यो भने मेडिकल फिल्डमा जाने सोच गरेको छु। हजुर, मलाई चाहिँ यसरी तमुदीबाट एसईई पास गरेकोमा सम्मान गरेकोमा चाहिँ एकदमै खुसी लागेको छ। यसले चाहिँ मेरो भित्रैबाट कन्फिडेन्स बढाएको छ र यसले अब हौसला दिएको छ मलाई।
नमस्ते, मेरो नाम आयुमी गुरुङ हो। म श्री सोपाल समाजबाट हो। अनि मेरो एसईईमा चाहिँ 3.06 जिपिए आएको छ। अनि म चाहिँ सेन्ट मेरिज सेकेन्डरी स्कुलबाट एसईई कम्प्लिट गरेर आएको। पिसिएल नर्सिङ 3 वर्ष गरेपछि चाहिँ बिएससी नर्सिङमा जाने मेरो स्कोप छ। मलाई एकदमै खुसी महसुस भइरहेको छ। अनि म यो तमुदीलाई एकदमै धन्यवाद भन्न चाहन्छु र रोधिँ न्युज च्यानललाई नि एकदमै धन्यवाद भन्न चाहन्छु।
अर्थमन्त्रीज्यू आफैमा नेपालमै बसेर अध्ययन गरेर डाक्टर पिएचडी गर्नुभएको छ र नेपालमै अध्ययन गरेर पनि राजनीतिमा लागेर पनि अर्थमन्त्री भएको व्यक्तित्व भएको कारणले पनि हाम्रा विद्यार्थी, तमु विद्यार्थीहरू पनि एउटा प्रेरित हुनुपर्छ भन्ने हाम्रो मनसाय पनि थियो। उहाँले अत्यन्तै आज एउटा अभिभावकत्व प्रदान गर्नुभएको छ, एक खालको चाहिँ ऊर्जा प्रदान गर्नुभएको छ। त्यसको निम्ति अब धेरै धेरै धन्यवाद पनि छ। र आज तमु कलाकार सङ्घ गण्डकी र तमुदी नेपाल केन्द्रीय युवा समितिको तर्फबाट सांस्कृतिक प्रस्तुतिहरू सहित चाहिँ हाम्रो तमुदी नेपाल केन्द्रीय युवा समितिका सदस्य उषा गुरुङबाट साहित्यिक प्रस्तुति पनि गरिएको थियो। र समग्रतामा भन्दा तमु युवा विद्यार्थीहरूलाई शिक्षाप्रति प्रेरित गर्ने, उत्साहित गर्ने र उचित शिक्षा, असल शिक्षा पहिचान गरेर अगाडि बढ्नको निम्ति एउटा चाहिँ ऊर्जा थपेका छौँ र अभिभावकहरूलाई पनि एउटा चाहिँ वातावरण बनाउनको निम्ति उहाँलाई चाहिँ भूमिका खेलिदिनुहोस् भन्ने कुरालाई आजको कार्यक्रमले त्यसरी चाहिँ हामीले सन्देश दिएका छौँ। र आज 217 जना तमु विद्यार्थीहरूलाई सम्मान चाहिँ गर्ने काम सम्पन्न भएको कुरा यहाँलाई चाहिँ जानकारी गराउँछु। धन्यवाद।
धन्यवाद मित्र। सबैभन्दा पहिला आजको यो कार्यक्रममा जुन एसईई उत्तीर्ण गरेका सबै तमु नानी बाबुहरूलाई आज सम्मान गरिएको छ। यो कार्यक्रम मार्फत तमु नानी बाबु मात्रै होइन, देशभरका सबै एसईईमा राम्रो नतिजाका साथ उत्तीर्ण हुनुभएका सबै नानी बाबुहरूलाई म थप उहाँहरूको सुखद भविष्यको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र थप यो सँगसँगै अहिले हामीसँग एउटा नैतिक शिक्षा र हामीसँग एउटा खाले भाइब चाहिँ खडा भएको छ कि हामी सक्षम हुन्छौँ, हामी अध्ययन गर्छौँ, हामी योग्य हुन्छौँ, तर आफ्नो मातृभूमिप्रति र आफ्नो जन्मभूमिप्रतिको कर्तव्य हामीले भुलेका छौँ। त्यसैले हामीले अध्ययनको सिलसिलामा उच्च शिक्षा अध्ययनको क्रममा हामी विश्वविद्यालयका विभिन्न ठाउँहरूको विश्वविद्यालयमा अध्ययन गर्न जान्छौँ। तर यो अध्ययन गरिसके पछाडि हामी एउटा चाहिँ पर्फेक्ट चाहिँ तपाईँको जनशक्ति र योग्य भइसके पछाडि फेरि हामीलाई हाम्रो देशले खोजेको छ र हाम्रो मुलुकलाई विश्व मानस चित्रमा चाहिँ एउटा सक्षम, सबल र एउटा विकसित मुलुक तुल्याउने हामी त्यो जनशक्ति हो। त्यसैले पनि आफ्नो देशलाई माया गर्न र आफ्नो जन्मभूमिप्रतिको कर्तव्यलाई तपाईँहरू सबैले नभुलिकन मुलुक निर्माणमा जुट्नुपर्छ र भोलिको दिनमा मुलुक निर्माणमा आउनको लागि र आफ्नो देशप्रतिको जिम्मेवारी पुरा गर्न म सबै आदरणीय यो एसईई उत्तीर्ण गर्नुहुने सबै नानी बाबुहरूलाई म अनुरोध गर्न